पेरेवालजी, जुन चाहिँ दिपु थापाज्यूको जुन चाहिँ दिपु थापाज्यूलाई दार्जिलिङ पुलिसले एउटा एनडिपिएस एक्टमा अरेस्ट गरेको थियो, त्यो केसमा नयाँ अपडेट आयो भन्ने हामीले जानकारी पाएका थियौँ है। अलिकति जानकारी गराइदिनुहोस् न के हो?
दिपु थापा उहाँ 5 तारिक 5 मईमा अरेस्ट हुनुभएको थियो।
ज्यू।
उहाँको हामीले application for bail circuit bench जलपाइगुडीमा हाइकोर्टमा file गरेको थियौँ। आज 14 नम्बर कोर्ट नम्बर 2मा 14 नम्बर आइटम थियो। कोर्टले उहाँलाई बेल दिएको छ, आज बेल ग्रान्ट गर्नुभयो।
Okay.
After almost 42 days in custody उहाँलाई कोर्टले बेल दियो।
ए आफ्टर 42 days।
Almost 42 days उहाँ भित्र हुनुहुन्थ्यो।
ए कुन चाहिँ ग्राउन्डमा चाहिँ उहाँले बेल पाउनुभयो?
एक्चुली उहाँकोबाट कुनै सिजर भएको थिएन।
ए ओके।
अन्त that apart investigating एजेन्सीको इन्भेस्टिगेसन शेष भइसक्यो, उहाँलाई भित्र राखेर कुनै फाइदा त कस्टोडियल डिटेन्सनको जरुरत थिएन। अन्त कोर्टले त्यो कन्सिडर गरेर बेल दिएको थियो। कन्डिसन्सहरू इम्पोज गरेको छ, त्यो म तपाईँलाई विस्तारमा भन्नु सक्छु एकपल्ट।
ओके, के के छ होला? हजुर हजुर।
त्यो म तपाईँलाई विस्तारमा भन्नु सक्छु एकपल्ट अर्डर हातमा आइसकेपछि। अहिलेसम्म त अर्डर हातमा आएको छैन।
ए ओके, ए ओके।
हजुर,
उहाँको मात्रै बेल भएको कि उहाँसँग अर्को पनि एकजना भएको थियो नि है अरे?
यो यहाँ यो एप्लिकेसनमा दुईजना पेटिसनर थियो। एउटा हुनुहुन्थ्यो तपाईँको मिस्टर दिपु थापा, अन्त एउटा हुनुहुन्थ्यो पेम्पा भुटिया, उहाँको निकनेम चाहिँ हो फुचुङ।
ओके Okay okay, दुईजनाकै बेल भयो।
दुईजनालाई कोर्टले, हजुर, त्यो दुईजनाबाट कुनै रिकभरी भएको थिएन। यिनीहरूको को अक्युजको स्टेटमेन्ट, हजुर, प्रिन्सिपल अक्युजको स्टेटमेन्टबाट यिनीहरूलाई एरेस्ट गरेको थियो।
ए रिकभरी नभएको कारणले गर्दा चाहिँ ए
उहाँलाई आज कोर्टले बेल दियो।
जलपाइगुडी सर्किट बेन्चबाट
हजुर हजुर
बेल पायो है।
हजुर।
ए हुन्छ, हवस् हवस्, thank you पेरेवालज्यू, thank you very much.